धुलो धुवाँ अति भो, ठेक्का भ'को कति भो, हामी यो व्यवस्था बाध्य भएर हामी यो नारा लाउन बाध्य भएका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले
बाटो चाहिँ किन बन्द गर्नु लाग्नु भएको?
यो बाटो चाहिँ तपाईँको अब 2-3 वर्षदेखि नै यस्तो खत्तम भएर अब कुनै पनि नेताहरूले सबले जिते गए, अब यो बाटो बन्दै बन्दैन, बन्ने उपाय नभएपछि लास्ट उपाय के भनेर बन्द गरेर बन्छ भनेर बन्द गरे हामी।
यो अब कति दिन बन्द गर्नुहुन्छ के हो?
यो बन्द हामी अंशिकाल बाटो जहिलेसम्म सुरु हुँदैन त्यहीसम्म बन्द।
यहाँको यो ठेक्कापट्टा भइसक्यो यसको चाहिँ।
ठेक्कापट्टा आएर ठेकेदारहरू कतिजना भागी पनि सक्यो। आजभन्दा तपाईँको 1 वर्ष अगाडि आएर तपाईँको यो साढे 2 वर्षमा बाटो पुरा रेडी हुन्छ भनेर आएको ठेकेदारहरू सबै भागिसक्यो। अब किन भाग्यो त्यो चाहिँ थाहा भएन।
अहिले त स्थानीय तहले हेर्ने भन्ने छ, तपाईँ स्थानीय तहमा वडाहरूमा चाहिँ सम्पर्क राख्नु भएको छैन?
हजुर होइन, हामीले वडाहरूमा सम्पर्क आयौँ, हामीले मेयरसित कुरा गर्दाखेरि मेयरले के भन्नुहुन्छ भने अब मैले यहाँ गरेको हुन सक्ने केही पनि छैन, माथि तपाईँ राजकाजी पम्फा भुसालमा गएर कुरा गर्न जानुहोस् भनेर भन्छ।
उहाँहरूसँग कुरा गर्न जानुभएको छ?
उहाँसित कुरा भइसक्यो, मिटिङ भएर उहाँले 2 महिना पिच गर्छु भनेर त्यो 2 महिनामा 6 महिना पनि भइसक्यो।
कसले पम्फा भुसालले भन्नुभयो?
होइन, हाम्रो मेयर गजेन्द्रले उहाँको अधिकार छैन, मेरो माथि कुरै कसले सुन्दैन भन्ने कुरा भयो।
गजेन्द्रले। आदरणीय दर्शकवृन्द, यो ढोलाहेटीदेखि स्थानीयहरूले यहाँ बन्द गर्नुभएको छ। यो कान्ति राजपथ अन्तर्गतको यो सडक खण्डमा तलमाथि सबै बाटो बन्यो, यो बिचको बाटो बनेन। ठेकदारहरू बेला बेलामा आएर भागेको भन्ने स्थानीयहरूको गुनासो छ। यहाँ खास कुरो चाहिँ मुआब्जाको कुरोमा अड्केर बसेको रहेछ। स्थानीयहरूले मुआब्जा माग गर्दाखेरि नदिएको भन्दै स्थानीयहरूले आक्रोश पोखेर यो बन्द गर्नुभएको रहेछ। अनिश्चितकालीन जबसम्म समस्याको हल हुँदैन तबसम्म यो हामीले नखोल्ने भन्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ बालबालिकाहरू बन्दपछि सडकमा खेलिराखेका छन्। आदरणीय दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ बाटो हिलै हिलो छ। यहाँ ढलहरू पनि व्यवस्थित गरिएको छैन, फोहोरो छ। स्थानीयको भनाइअनुसार पानी आउँदा हिलो हुने र घाम लाग्दा धुलोले बस्नै नसक्ने अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम को जवाफ दिँदै अब कसैले पनि मास्क लगाउनु पर्दैन, धुलोमा हिँड्नु पर्दैन भनेर भन्नुभएको थियो। तर यो क्षेत्रमा भने स्थानीयहरू आन्दोलित भएका छन्। बन्द चाहिँ किन गर्नुभयो?
यो बन्द यो बाटोको धेरै ठुलो धुवाँ उडेर त्यो फराकिलो पनि बनाउनु पऱ्यो, पिच पनि गर्नु पऱ्यो।
यो यसभन्दा अगाडि यहाँ पिच हुने भनेर कसैलाई भन्नुभएको थियो पिच गर्नुपर्छ अथवा?
पिच योभन्दा अगाडि पहिले पहिले पनि मेयर साहबले पिच गर्ने भनेर दसैँ अगाडि नै भनेको त सबै खाल्डाखुल्डी बनायो त पिच भएन। त्यो माथिल्लो निकाले केही पनि भन्न नसकेर त्यही भयो।
यहाँ भएको पिच पनि भर्काइदियो।
यो भएको पिच पनि भयो, कहिले भयो?
भइरहेको राम्रो बाटो पनि भर्काइदियो कि पिच गर्ने भने सबै राम्रो पिचै थियो, ठाउँ ठाउँको सबै खोस्रियो, झन् यस्तो बनाइदियो कि बाटो मान्छे हिँड्नै नआउने बनाइदियो।
दसैँ अगाडि नै बनायो।
कति नै पिच गर्ने जस्तो चाहिँ नि होइन गरिदियो, अब बेकारमा चाहिँ जनताले दुःख भयो नि।
सबै खोलिदियो। यहाँ अहिले हिलोमा मान्छे छ्याप्छ, हिलो त्यत्तिकै हिँड्न भएन, धुलोमा धुलो, घाम लाग्दा धुलो, पानी पऱ्यो हिलो हिलो, मान्छे त
धुलो उडेको चाहिँ
सरकारलाई के भन्नुहुन्छ? सरकारलाई के भन्नुहुन्छ?
अब सरकारले अब यो यस्तो अब जनताको स्वास्थ्यमाथि यस्तो खेल हेलचेक्राइ गर्यो कि धेरै नै, त्यही भएर अब चाँडै अब यो बाटो पिच गर्नै पर्यो भन्नु पर्यो।
सरकारले कुनै नयाँ निकाले दबाब पुर्याउनेले त्यही गरेर लाग्यो।
होइन, सरकारलाई केही भन्नै पर्दैन, सरकारले पिच बाटो
होइन, केही भन्नु सरकारले जबसम्म यहाँ आएर पिच हुँदैन तबसम्म अनिश्चितकालीन बन्द हो, बन्दै हुन्छ, कुनै कुरै छैन। जबसम्म पिच हुँदैन तबसम्म बन्दै गर्ने भन्ने स्थानीयको माग छ।
यो धुवाँ धुलोले गर्दाखेरि हामी अस्तव्यस्त भयौँ, हाम्रो श्वास फेर्न पनि असाध्यै गाह्रो भयो, बालबच्चाहरूलाई पनि गाह्रो भयो। हामी पीडितमा परेर पीडितको चाहिँ पक्षमा हामीले बन्द गऱ्यौँ।
जस्तो यो बाटो नबनाएको यस्तो यो तपाईँले धुलो धुवाँ खान थाले कति भयो?
यो हामी वर्षौँ भयो, 4-5 वर्ष भयो। 4 वर्ष अगाडि ठेकदारलाई ठेक्का दिएको थियो, त्यो ठेकदारले पनि अहिलेसम्म बाटो बनाएन। अब जनप्रतिनिधिहरूले पनि यो विषयमा आवाज उठाएका, उहाँहरूले पनि आवाज सुनिदिनु भएन। अनि हामी अहिले चाहिँ स्थानीय जनताहरूको एउटा सक्रिय सहभागितामा चाहिँ हामी बाध्य भयौँ।
यसरी बाटो बन्द गर्न थाले कति भयो आज तपाईँलाई?
हामी आज चौथो दिनमा प्रवेश गरेका छौँ, पाँचौँ दिनमा चाहिँ हामी प्रवेश गरेका छौँ।
यो बाटो कहाँदेखि कहाँसम्म यस्तो बाटो छ?
हाम्रो बाटो यो ढोलाइटीदेखि चाहिँ यता टाखेल चौतारासम्म चाहिँ हाम्रो बाटो यस्तै बाटो छ।
यहाँको नगर प्रमुखहरू अथवा यहाँबाट चुनाव जित्नु भएको प्रतिनिधि जनप्रतिनिधिहरू के भन्नुहुन्छ?
हामीले पहिलो दिनै यहाँ चाहिँ आम स्थानीय जनसमुदायहरू चाहिँ हामी डेलिगेसन गयौँ, उहाँहरूलाई चाहिँ एक प्रकार कार्यालयमै गएर चाहिँ कार्यालयमै हामी यो बाटो कहिलेसम्म बन्छ मेयरज्यू भनेर प्रश्न गऱ्यौँ। उहाँले मेरो साथ सपोर्ट छ, तपाईँहरूले आन्दोलन गर्नुभएकोमा मेरो समर्थन रहन्छ। आज बेलुकासम्म डिसिसन निस्किन्छ भन्नुभएको थियो, अहिलेसम्म केही डिसिसन निस्केन। 3 दिन अगाडि उहाँले त्यसो भन्नुभएको थियो। अब हामी डिसिसनको चाहिँ पर्खाइमा छौँ। अब कहिलेसम्म कसरी चाहिँ बन्छ, उहाँहरूले हामी डिसिसन नल्याएसम्म चाहिँ हामीले चाहिँ भन्न सकेनौँ।